केपी हजुरबा कहाँ गयो होला? एकछिन देश चलाउन पाए नि हुन्थ्यो नि।
अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा।
शिक्षक जाति सबै आन्दोलनमा छन्, 2-4 वर्ष उतै बस्दै त।
जसलाई बा भनेर चिनिन मन लाग्छ उहाँको इगो, उहाँको एटिट्युड, उहाँको घमण्डले गर्दा।
प्रधानमन्त्री कमरेड ओलीज्यू राणा शासनै चलाउन खोज्नु भएको हो क्या हो?
पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर,
नेपालीहरूलाई सोच्ने, नेपालीहरूको लागि सोच्ने जस्तो काम पनि गर्दैन के यो मान्छेले। प्रधानमन्त्री भएर के काम गर्यो त भनेर भन्दाखेरि एउटा ऊ त्यहाँनिरको पसलको गएर उद्घाटन गर्ने बाहेक के काम गरे जस्तै देख्दिनँ मैले।
टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त।
तपाईलाई मान्छेले 8 फेल हो भनेर भन्छन् अनि त्यत्रो पीएचडी गरेका उपकुलपतिहरूले राजीनामा दिन्छन्।
त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले।
ओलीले राम्रो काम गरेनन्, प्रधानमन्त्रीले राम्रो काम गरेनन्, राजीनामा प्रधानमन्त्रीले दिनु पर्यो भनिरहेका छन्।
शिक्षक जाति सबै आन्दोलनमा छन्, 2-4 वर्ष उतै बस्दै त स्कुल नि खुल्ली थिएन, पढ्न नि पर्थेन हो बा।
पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर,
मोबाइल चलाउँदा चलाउँदै वाक्क लगाइसक्यो। केपी हजुरबा कहाँ गयो होला? एकछिन देश चलाउन पाए नि हुन्थ्यो नि।
अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन, प्रेसमा समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त। तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। कहाँ लग्यो हो, कहाँ लग्यो? अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सलबलाउन थाले। के नयाँ शक्ति भनेको छ? नयाँ शक्तिको देखिएन अब तमासा।
प्रधानमन्त्री कमरेड ओलीज्यू राणा शासनै चलाउन खोज्नु भएको हो क्या हो? 21 दिनदेखि सडकमा शिक्षकहरू आन्दोलनमा छन्। अब तपाईँले राणा शासन चलाउन खोज्नु भएको हो भने पनि भन्नुहोस्। जनताका छोराछोरीहरू धेरै जान्ने सुन्ने भए, यिनीहरूको शिक्षा प्रणाली ध्वस्त नबनाउँदासम्म आफ्नो साम्राज्य नटिक्ने भयो भनेर सोच्नु भएको हो कि? त्यसो होइन भने तपाईँलाई मान्छेले 8 फेल हो भनेर भन्छन् अनि त्यत्रो पीएचडी गरेका उपकुलपतिहरूले राजीनामा दिन्छन्, राम्रो काम गरिरहेका शिक्षा मन्त्रीले राजीनामा दिन्छन्। खासमा 2 करोड 91 लाख जनताले ओलीले राम्रो काम गरेनन्, प्रधानमन्त्रीले राम्रो काम गरेनन्, राजीनामा प्रधानमन्त्रीले दिनु पर्यो भनिरहेका छन्। अनि राजीनामा चाहिँ दबाब दिएर शिक्षा मन्त्रीलाई दिन लगाउने? राणा शासन चलाउन खोज्नु भएको हो भने भन्नुहोस्, होइन हामी त्यो तरिकाले तपाईँसँग ट्रिट गर्छौँ, होइन भने शिक्षक र विद्यार्थीका कुरा सुन्दिन तपाईँलाई के कुराले रोकेको छ?
अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकन।
हाम्रो।
केपी ओलीलाई चाहिँ अब बा नै सुन्न मन धेरै हुँदो रहेछ, सो मैले पनि बा नै भनेर सम्बोधन गर्न चाहेँ। यदि हजुरले यो भिडियो हेर्नुभयो भने मेरो छोरीले दिएको कन्स्ट्रक्टिभ क्रिटिसिजम हो जसरी लिइदिनु होला। यत्रो 21 दिन बेसी भइसक्यो शिक्षकहरूले आएर आन्दोलन गरेको होइन, not just काठमाडौँको, बाहिर बाहिरबाट मान्छे आएर यहाँ बसेर आफ्नो लागि मलाई गभर्न गर्नलाई मलाई नै ल बनाइदेऊ भनेर प्रोटेस्ट गरिरहेछन् कि कतिसम्म लाजमर्दो कुरा हो यो भनेर म बयान गर्न सक्दिनँ कि अ पर्सन टेलिङ you मेरो लागि ल बनाइदेऊ, कतिसम्मको नालायक गभर्मेन्टले हामीलाई रुल गरिरहेछ भनेर यहाँ छर्लङ्ग देखिन्छ। यसको लागि म एउटै मान्छेलाई मात्र ब्लेम गर्न चाहन्छु कि the leader, the prime minister. हिजो हाम्रो शिक्षा मन्त्रीको राजीनामा आउँदाखेरि इभन if उहाँले बहानामा मेरो स्वास्थ्यको कारणले भनेर भने पनि हामी जनता यतिसम्मको बेवकुफ छैनौँ कि हामीलाई थाहा हुँदैन राजीनामा किन आएको भनेर। शिक्षकहरूसँग नेगोसिएसनमा गएर उहाँहरूको पोइन्ट्सलाई डिस्कस गरेर अनि त्यसपछि अग्री गर्न मन भएको मान्छे हो कि विद्या भट्टराई। We all know हामी नेपाली बेवकुफ छैनौँ। हामीलाई यति चाहिँ थाहा छ कि हाम्रो जसलाई बा भनेर चिनिन मन लाग्छ उहाँको इगो, उहाँको एटिट्युड, उहाँको घमण्डले गर्दा कसको लागि काम गरिरहेछ के यो मान्छे? मलाई त कसम यो मान्छे फरेन एजेन्डामा चलिरहेको जस्तो फिल हुन्छ। इदर यो because नेपालीको बारेमा त यसले सोच्दैन, इदर यो मान्छेले इन्डियाको भनाइ फलो गराएछ अरू के गराएछ, तर नेपालीहरूलाई सोच्ने, नेपालीहरूको लागि सोच्ने जस्तो काम पनि गर्दैन के यो मान्छेले। प्रधानमन्त्री भएर के काम गर्यो त भनेर भन्दाखेरि एउटा ऊ त्यहाँनिरको पसलको गएर उद्घाटन गर्ने बाहेक के काम गरे जस्तै देख्दिनँ मैले। हरेक दिन आएको गएको दिन यताउता उद्घाटनमा गइरहेको हुन्छ है, तर जब यस्तो इस्युहरू आउँछ जुनमा डिस्कस गरेर एकदमै राम्रोसँग पोलिसी फर्मुलेट गरेर त्यसपछि ल बनाउनु पर्ने जरुरत हुन्छ, त्यति बेला साइलेन्ट, not on focus, भाडमै जाऊ भनेर बसेको छ। कस्तो मान्छेलाई प्राइम मिनिस्टर बनाएको के, कस्तो मान्छेलाई पुगाइरहेछौँ क्या हामीले त्यो उमा संसदमा, कसलाई पुगाइरहेछौँ के?
नाच्न गाउन हामीलाई डर होइन, नाच्न गाउन हामीलाई डर होइन, पटक पटक झुक्यायो भर भएन, सरकार पटक पटक झुक्यायो भर भएन, सरकार पटक पटक झुक्यायो।
दर्शक हेर्न सक्नुहुन्छ यस्तो छ माहौल।
हामीले सडक पत्ताको कति टाढा देखेर हामी हेरेको हेरै सरकार पेलेको पेलै, हामी हेरेको हेरै सरकार पेलेको पेलै, हामी हेरेको हेरै सरकार पेलेको